२०७४ साल पौषसम्म सक्ने योजना सहित २०७२ सालबाट सुरु भएको कलंकी नागढुङ्गा सडकमा 1 अर्ब 5 करोड भन्दा बढी खर्च भइसकेको छ। उपत्यका विकास प्राधिकरणले भौतिक संरचना हटाउने जिम्मा र शैलुङ कन्स्ट्रक्सन कम्पनीलाई सडक विस्तारको जिम्मा दिइएको छ। तर सर्वोच्च अदालतको स्टे अर्डरका कारण कुनै काम हुन सकेको छैन। उक्त सडक खण्डमा न्यायिक पुनः अवलोकन गर्न पर्ने भन्दै सडक विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा फाइल सहित परिपत्र गरिसकेको तर फाइल मन्त्रालयमै अड्किएको सडक विभागले जनाएको छ। मन्त्रालयबाट परिपत्र पाए सडक विस्तार कार्य तीव्र ढंगले अघि बढ्ने सडक विभागका सहप्रवक्ता रमेश कुमार सिंहले बताउनुभयो।
3-4 वर्ष भइसक्यो। यसले गर्दा देशको भनौँ न काठमाडौँ उपत्यकाको मुख्य र देशकै आर्थिक स्थितिमै चाहिँ नकारात्मक प्रभाव परिरहेको अवस्थामा हामीले चाहिँ अब जे जस्तो ठाउँ उपलब्ध छ त्यो ठाउँमा चाहिँ हामी काम सम्पन्न गरेर हामी निस्किन अथवा ठेक्का तोड्न, ठेक्का एउटा इन्डमा पुर्याउन खोजिरहेछौँ। त्यसका लागि हामी विभाग मार्फत चाहिँ मन्त्रालयमा फाइल स्वीकृतका लागि पेश गरेका छौँ। अब त्यो फाइल यदि सदर भएर आयो भने चाहिँ हामी अहिले जे जस्तो अवस्थामा जहाँ ठाउँ उपलब्ध हुन्छ त्यहाँ चाहिँ हामी कालोपत्रे गरेर काम सम्पन्न गर्छौँ।
यस्तो समस्या यो सडकमा मात्रै छैन। काठमाडौँको चाबहिल बौद्ध जोरपाटी सडक खण्डमा पनि सडक निर्माणले गति पाउन सकेको छैन। सडक पेटीमा हिँड्नै नसक्ने अवस्था भइसकेको छ। सडक निर्माणको जिम्मा पाएका ठेकेदार शकुन्तलाल हिराचनको अत्तो पत्तो छैन। तर सडक विभागले भने यतिबेला बौद्ध जोरपाटी सडक खण्डको पुनर्मूल्याङ्कन गरी काम गर्न लागि जानकारी दिएको छ।
जोरपाटीदेखि उता जाने बाटोको त राजपत्रमै छैन, त्यो नगर विकास प्राधिकरणले जीएलडी अनुसार मात्र तोकेको मापदण्ड हो, जुन अहिलेको पूर्ण फैसलाले चाहिँ जीएलडी नै यो गैर कानुनी हो भन्ने हिसाबले आएको छ। त्यसकारण त्यता पनि हो, त्यता पनि 22 मिटरै सडक विस्तार गर्ने हो, जुन काठमाडौँ नगर विकास प्राधिकरणले चाहिँ जीएलडी अनुसार तोकेको मापदण्ड हो। त्यसमा पनि चाहिँ जग्गा जीएलडी अनुसार नभएका त्यसमा पनि मुद्दा छ हाम्रो, धेरैजसो त्यसका पनि मुद्दा छ। त्यसमा त झन् 2059 सालको पनि एउटा मुद्दा हाम्रो सडक विस्तार कार्यालयमा मुआब्जाका लागि चाहिँ दौड्नु भएको छ।
तर स्थानीयहरू भने कम्पनीको लापरवाहीले सडक विस्तार हुन नसकेको बताउँछन्।
सरकार पनि कुरा नसुन्ने, ठेकेदार कम्पनीलाई मनोमानी छ अरे, ठेकेदार कम्पनी त राजनीतिक पहुँचवाला व्यक्तिको दाहिने हात बराबर हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छु।
ठुलो सपना देख्ने तर आँगनमै धुलो बढार्न नसक्ने सरकारप्रति अब जनताले के आशा गर्ने? धुलो र हिलोमुक्त भएको सडकमा यात्रा गर्न जनताले अझै कति समय कुर्नु पर्ने हो त्यो पनि थाहा छैन। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।